अब हामी उकालो डाँडातिर यसरी सबैजना चढ्दैछौँ। त्यो छ ए खै मयु डाँडातिर घोडा यस्तो छ है। डाँडै यस्तो टोलीहरू माथि छन्, डाँडा चढ्दैछन्। त्यो बाटो छ त घोडाहरू। म फुत्तै चढिदिउँ कि क्या हो, ट्याक्क आएर। टेक्दै टेक्दै आज लास्ट गरियो, धेरै भएको छ। यसरी नहिँडेको आज चाहिँ हिँड्दैछ। ल यस्तो खतरा घोडा, कुहिरो पनि लाग्दैछ, कुहिरो लाग्दैछ। यस्तो कुहिरो छोपिहाल्यो डाँडाहरू। ल हौ भोजपुरको मयु डाँडा ए यस्तो डाँडा चढ्दैछौँ। हामी सबै टोलीहरू आफ्नो सुसार गर्दैछ यहाँ। त्यो डाँडा ए डाँडा वरिपरि टोलीहरूले झोला यहीँ छोडेछ। झोला। त्यो पर चाहिँ के हो कालो चौरीहरू पनि छ। त्यहाँ पर चौरी, चौरी त्यहाँ छ दुइटा। त्यो सब मयु डाँडाको चिसो हावा खाँदै। त्यो छ मयु डाँडा। हिँडेर आउनु गाह्रो। डाँडामा त केही पनि देख्दिनँ त। कुन खालको पोज हो फोटोसुट पनि?
उठेर खिचौँ न, आऊ न भाइ, आउन तिम्रो र मेरो खिच्नु आउन तिम्रो र मेरो खिच्नु।
जे दिन्छ राम्रो त नि मुला जस्तो।
त्यहाँ गाजरहरू मटरहरू अचार दामी हुन्छ।
कस्तो बुढाहरूको एक्सर्साइज भनेको त निस्किसकेको छ। चट्ट मयु डाँडाको यस्तो हान्ने राख्नुबाट छ चौरी यस्तो हुँदो रहेछ। त्यो पुरा अलिक कुहिरो लागेर देखिने छैन। त्यो चौरी हो चाहिँ चौरीहरू अहिले चाहिँ यस्तो कुहिरो लाग्यो लेक हो।
नि यस्तो पातलो बस्ती रहेछ, बस्ती छ रहेछ यस्तो। त्यो तल घर पारी टोलीहरू सब पारी पुगिसके त्यो छ। त्यहाँ माथि चाहिँ धामीहरू माङपाहरू एकदम पुरा गर्नुहुँदैछ। यस्तै छ अरे मयौँ डाँडा यसो घुमाएँ हाम्रो पुरा टेन्ट सेन्ट लिएर पुरा ती हाँस पोखरी चाहिँ त्यही तल हो, तलको त्यो पोखरी हाँस पोखरी, अब त्यहाँ पनि जान्छ। यस्तै छ मयौँ डाँडाहरू, गोठिनाहरू गोठहरू टन्नै। यता चाहिँ भेडा पालन, भैँसी, अनि यता चाहिँ भैँसी भेडा अनि चौरीहरू पाल्छ, घोडा। यस्तै यो चाहिँ अलिक बाटो साटो आएको छैन, बाटोहरू आएको छैन, त्यही भएर यता चाहिँ घोडाहरू पाल्छ र घोडाबाट सामानहरू मान्छेहरू ओहोरदोहोर गर्छन्। हाँस पोखरी त्यो यो चाहिँ होमस्टे जस्तो छ यो चाहिँ। ल ल
मम्मीको नलगाउने न लगाउने एकछिन म पनि आउँछु। म पनि है।
हाम्रो चौरी हो, चौरी त लेमुनुम ट्रेलको खाने बस्ने ठाउँ त्यो छ। डस्टबिन यतादेखि उँधो होला हौ, यस्तो यस्तो गर। ए त्यो बुढो कार्तिके बुढो कहाँ कहाँ झर्छ झर्छ। त्यो हाम्रो मयौँ डाँडाको चौडीहरू पुरा कालो यस्तो छ। पुरा चौरी चरण, त्यो चौरी नै चौरी हो यो कालै। त्यो माली चौरीहरू ए मान्छे देख्न चाहिँ पर पर भाग्छ के कहाँ हान्नु। मोबाइल पनि त्यो मयौँ होमस्टे आइपुगिसक्यौँ यहाँ। टङ्क छ हजुर फुल, ए पुल त ओरिजिनल हो। गेट एकदम स्वागत welcome ठेला खडा खोइ कहाँ छ हेर सर होमस्टे? खै हेर सर यहाँ छैन? हेर सर यहाँ हाम्रो
ए हो केटा, ए दाइ स्पेसली कुकिङ है फेरि आजको चाहिँ।
टोइलेट यता पो हेर्छ दाजु, तल्लोपट्टिको त्यो बाहिरको ल। पानी त दिने
हेर सर पनि सावादेखि निस्किनु दुई घन्टा
उधो ले उधो ए उधो उधो चिज
यो तरकारी पकाउने मान्छे यहाँ छ, मासु यहाँ राखेर हुन्छ।
होइन गरी
थर्काउ थर्काउ पनि अलिक
आजै होला तेरो ढुङ्गै दिन्छु अहिले।
यो दाजुलाई
अनि
चिम्टाले दिइपठाउनु पर्छ नि डाँडुहरूले।
यहाँ छ।
आएको केटा लिएर आइज
लोकल कुखुरा बनाउँदैछ यहाँ केटोले। कम्ती आज त राम्रो, म त जिन्दगीमा यस्तो साह्रो हिँडेको थिइनँ यार।
म झनै मरे त्यहाँदेखि निक्लिनु त कसरी घर
सानो मान्छेले ठुलो गाडी खुरु र साइड नलगाइकन राखेको जान्छ।
हेर्छले काम गरेन त त्यो लोकल कुखुराको भालेको सुप सब यता टोलीहरू।
आज चटपटे तिमीले बाख्रा बाटो
यो चाहिँ हाँस पोखरी यस्तो खतरा छ। खोइ यहाँ नाउ हालेको छ नि किन?
पर्दैन ऊ त्यता माथिपट्टि तेरो चारवटा आँखाले देख्दैन अझै
कहाँ देख चार
यतापट्टि हौ, यता।
देखिन नि पर गएर हेर यता
यहाँ उसले छलेको छ नि।
ओइ कहाँ गएको छ? यहाँ ल्याउ त सब झोला।
उता ढुङ्गामा गएर बनाउन को त्यसरी बनायो
ब्याकअप चाहिँ देऊ मलाई।
हाँस जस्तै छ कि?
ए ओइ तिमी नसुध त हामी चाहिँ नसुधिन।
ए दुईवटा हाँस हालेको रहेछ त।
दुईवटा हाँस देखिन त्यहाँ थियो एउटा ठुलो एउटा सानो, एउटा माउ एउटा
त्यहाँ पनि त एउटा ठुलो एउटा सानो माउ बच्चा हालेको छ नि। पहिला त काठको डुङ्गा बनाएको थियो यो। छिटो छिटो चटपटे बनाइहाल्नु। हामी पनि
यता भिडियो गरेर चटपटे बनाएको पनि चटपटे सानो कस्तो मिठो बनाउँदा हेर यहाँ के अरे
यता त सब टोलीहरू सुतिसक्यो। हेर्छ कहाँ?
पढाउँछु जस्तो लाग्छ है त्यो।
को भइसकेको छ होइन।
ए हाम्रो दनुवारै हेर्छ उहाँ हुनुहुन्छ। ए हाम्रो गाउँको हेड सर यता हेर्न,
तँभन्दा त राम्रो यहाँ चौरी गाई रहेछ है।
यस्तो खतरा हेर। यत्रो चटपटेले त
यहाँ होला है चाउचाउ।
बिल्ला हौ भन डाँडामा आएर।
दाजु, दाजु
चाउ त झोला पो छ नि यहीँ, यहाँ छ मेरोमा, मेरोभन्दा मेरो
यहाँ हाम्रो के अरे चटपटे बनाउने टोली
लाउनु भयो नि कति लाउने हो र?
सबै पोखरीदेखि सबै टोलीदेखि
दुई कुना लाएँ
छुसो रहेछ।
हुन्छ
छुछ
कसरी काट्ने
एकजना फेरि काँक्रा काट्नै जान्दैछैन।
काट्नु न सबै चिर्नु अनि
अहिले फेरि सिकाउनु पर्दा चाहिँ दसैँ रहेछ।
सब चिरेर त
त भाइहरू
यतो राख न अहिले त्यो खानु होला। होइन यो एकछिन काँक्रा राख।
गुदी त निकाल्नु पर्छ त बुढो।
हेर त यहाँ निकाल्दैछ त यी बहादुर, गल्ती भएछ नि त अघि नै।
चम्ची को कहाँ छ?
चम्ची त कोसँग थियो?
अब 5 मिनटमा एकदम तयार।
हेर काँक्रा
काँक्रा बोकेर
चटपटा बनाउने तरिका चाहिँ बवाल लाग्यो है मलाई फेरि अहिले आएर।
खुकुरी देखाएर काँक्रा सोधेर हुन्छ
मान्छे काँक्रा हो, त्यताको टोलीहरू काँक्रा खाने भाइ, अर्को भाइ, अर्को भाइ खोइ
उता।
लु को को खाने हौ चटपटे?
आमामा स्पेसली चटपटे तयार भइसक्यो
बोलाउ त।
क्या घाम लागेर
यहीँ हाम्रो उहाँले बनाउनु भएको एकदम
अब त
बिल्ला नगरौँ न यसरी।
यस्तो गरेर उहाँको चटपटे एकदम यता भिडियो बनाउने हेर सर।
म त स्पेसल। ओ बुढो कहाँ भागेको? कहाँ भागेको? ए सक्यो?
बुनु लु चटपटे खान
एक ग्लास कहाँ खै त्यो झोलामा
खानुपर्छ।
यहाँ सब खाने अनि
हाम्रो चटपटे खाइसकेर अब एकदम बाटो तताउने तयारी हुँदैछ। यस्तो हाँस पोखरीमा आएर एकदम रमित हेर्दै चटपटे यहाँ। ल छिटो छिटो बाटो ततिम न यार,
ए अब त सक्यो।
अब म त खाँदिनँ।
मनाङलाई लगेर खुवाइदिउँ कि अब। यो को बोक्ने? म यो मै गर्दा
ल म लगेर जान्छु त्यसलाई।
होइन गरम भयो होला त भन।
बनाएको उठाउ है।
यताबाट गोल्टाउनु भने
ओइ पछि यसको नाम के थियो?
हो मलाई त थाहा छैन
अलि लामो छ।
यति लामो छ अरे के। ल बाटो ततिम बाटो
म चाहिँ कहाँ खान्छु?
घाँस पोखरी बाई बाई।
म कहाँ त्यता पो रहेछ त।
ऊ होला हौ, तिमीहरू कहाँ गएको त?
ओर्दै होला नि बाटो त नि। बाटो लागौँ है। हाँस पोखरी यस्तो हाँस पोखरीलाई बाई बाई गर्दै हामी मयौँ डाँडा अब छोड्दै छोड्दै मयौँ डाँडालाई छोड्दै छोड्दै घरतिर लागिसक्यौँ। अब एकदम अब केटाहरूले गीत बजाउँछ।
आफै हुर्र भन्ने खालको लगा साला।
आइज बाजे, अब हाम्रो टर्निया
गीत निकाल्न गीत, यो स्पिकर भन्दा त
बाबुको डल्लो यत्रै पत्ने हो।
लाग्यो।
बुढा तास्नलाई होला मेरा बाउ बस्ने।
पछि तेरो छोराछोरीले हेर्दा पनि यसो
थाहा पाउ त हरामी थिएछ, को बेलामा डुल्नु जान्छ भनेर दिदीबहिनीसँग जान मलाई नचिनेर फेरि भाइ
चिनजान पो गराउनु पर्यो त। घोडाहरू
रहेछ सबै पुरा घोडा
लेकको गोठ त्यो छ। हाम्रो टोलीहरू यस्तो अब घर फर्किँदै सबै गलेर साइलेन्टमा
त्यो हल्ला गर्ने बाजे।
टोलीहरू स्याहाँ स्याउँदै निस्किँदैछन्। कालो बाटो लेकको गोठ यस्तो छ। यहाँनिर चाहिँ बस्दो रहेछ, मान्छेहरू पनि बस्छ कालोमा।
त एक्लैको हरायो।
ल हाम्रो चाहिँ अब फर्किँदाखेरि यहाँ एकदम दृष्टि ओह्रालो हिँडाए त्यो खोडा, ए खोडा हुन छ, खुट्टा खाँदिएर भयो त। होइन अघि त निकै नजिकै थियो जस्तो लाग्छ गोठहरू पनि। यस्तो जङ्गलमा हाम्रो यहाँ एकदम खतरा हिँडेछ। म यो डाँडा गएर फर्किँदाको अवस्था।
अवस्था बाजे काम त दियो।
बुढो बाजेहरू यहाँ काम जाठा के भन्छ यस्तो गरेर